शिल्पीको मुक्त रङ्गमञ्च अलिकति उज्यालो नाटकको नाम आज पहिलो मन्चन हुँदैछ। हामी जानको लागि तयारी गर्दैछौँ। यहाँ हेर्नुहोस्, सामानहरू ल्याउँदै यताबाट दाइलाई त्यहीँदेखि पाएँ। आज हाम्रो पहिलो यात्रा मन्चन जानको लागि हामी यहाँ तयारी। Don't go. के छ ज्योति? अट्यो यो झोलामा लुगा? आज पहिलो मन्चन हुँदैछ, तिमीलाई कस्तो लागिरहेछ?
डर लागिरहेको
है। त्यस पछाडि हामी यात्रामा निस्कनेछौँ। कस्तो देखाउँ मेरो तर यहाँ हाम्रो साथीहरू यहाँ सामान राख्छ।
पुतली एक्लै बसिरहेको छ क्या। पुतलीको पुतला
दुईजनाको मात्र आयो भने पाप लागोस्।
हाम्रो आएन।
Oh my God, कस्तो खतरा आएको यार म यार।
कमल विनायक भक्तपुर आइपुग्यौँ।
नमुना सहरको रूपमा, नमुना जिल्लाको रूपमा विकास हुन सक्छ। तपाईँको मनसाय, तपाईँको विचार मेयरज्यूसँग राख्ने मौका पनि आज रहेको छ। त्यसैले उहाँसँगको संवादको ड्युरेसनमा, संवादको अवधिमा, संवाद भइरहेको बेलामा म दर्शक दीर्घासम्म पनि पुग्नेछु। त्यसैले तपाईँहरूसँग कुनै प्रश्नहरू छ, जिज्ञासाहरू छन् भनेदेखि कृपया राख्न सक्नुहुनेछ। मलाई गौरवको महसुस हुन्छ, किनभने म पनि खोप अन्तर्गतको खोप हायर सेकेन्डरी स्कुल, तत्कालीन आजकल खोप सेकेन्डरी स्कुल भनिन्छ, खोप हायर सेकेन्डरी स्कुलको पहिलो ब्याच 2055 सालमा।
मुक्त रङ्गमञ्च नाटकको नाम अलिकति उज्यालो। आज यहाँ हाम्रो पहिलो मञ्चन हुनेछ। त्यस पछाडि हामी लामो नाट्य यात्रामा निस्कनेछौँ यही नाटक लिएर। र मुक्त रङ्गमञ्चको लागि यसरी सेट राखिन्छ। हेर्नुहोस्, तिनवटा फ्रेम, कालो कर्टन र बाँकी स्टेजमा लुगा राख्ने ह्याङ्गर सबै व्यवस्थित तरिकाले राखेर नाटक मञ्चन गरिन्छ।
त्यसैले खोपसँगको मेरो अटुट सम्बन्ध रहेको छ, प्रगाढ सम्बन्ध रहेको छ। मलाई गर्व लाग्छ मैले खोप उच्च माध्यमिकमा पढेँ। त्यसपछि मैले त्यति बेला धेरै गाह्रो हुन्थ्यो भक्तपुरबाट काठमाडौँसम्म जान, घन्टौँ बसमा चढेर जाने अनि खचाखच भरिएको कोठारमा पढ्नुपर्ने बाध्यता, कहिलेकाहीँ त रुम लिएर पनि रुममा घन्टौँ घन्टा, 2 घन्टा 3 घन्टा पनि लाग्ने, किनभने हामीसँग।
आजको पहिलो मञ्चन सकिएको छ। अब हामी फर्कने क्रममा छौँ। हामीले अघि त्यहाँ नाटक मञ्चन गरेका थियौँ। एक महिना लामो अभ्यास पछाडि आज हामीले पहिलो मञ्चन गऱ्यौँ। मुक्त रङ्गमञ्च नाटक अलिकति उज्यालोको। खुल्ला ठाउँमा नाटक गर्नु चुनौती छ, तर चुनौती भए पनि नाटकहरू धेरैभन्दा धेरै हुनुपर्छ खुल्ला ठाउँहरूमा भन्ने लाग्छ। यो एउटा हाम्रो नाट्य अभियान हो। अब अरू मञ्चनमा हामी भेट्दै गरौँला। धन्यवाद।